नमस्कार, कार्यक्रम आवाजमा तपाईलाई स्वागत गर्छु। म ओम भण्डारी। हामी यो कार्यक्रममा समसामयिक साझा सरोकारको विषयमाथि रेडियो कुराकानी सुनाउँछौँ। आज चाहिँ हामी तीज र तीजको दर अनि स्वस्थवर्धक स्वस्थकर दर सँगसँगै स्वस्थकर खानेकुराको बारेमा कुरा गर्छौँ। समग्रमा आज हामी भान्सासँग नजिक छौँ। भान्सा शब्दमा सुन्छौँ, शब्दैमा देख्छौँ। जानकारीमूलक कुराकानीको लागि स्टुडियोमा मसँग हुनुहुन्छ भान्से लक्ष्मणप्रसाद भण्डारी, पाक विज्ञ, आलीदेखि थालीसम्म अभियानका अभियन्ता पनि हुनुहुन्छ। खाना सुधारे जीवन सुध्रिन्छ। मानसिक स्वास्थ्यको लागि पनि शारीरिक स्वास्थ्यको लागि पनि स्वस्थकर स्वास्थ्य अनुकूलका खाना चाहिन्छ। त्यो के के हो त कार्यक्रममा भ्याएसम्म सुनाउने कोसिस गर्छौँ। सर नमस्कार, यहाँलाई स्वागत छ हाम्रो स्टुडियोमा।
नमस्कार ओम सर, धन्यवाद।
आरामै हुनुहुन्छ?
आराम भन्नु हजुरलाई नि
एकदम ठिकठाक छ। निकै पछि भेट भयो यहाँसँग।
खुसी पनि लाग्यो। पहिला पनि हामीले एउटा मन्थन गन्थन गर्ने मौका पाएका थियौँ होइन, गन्थन गरिएको पनि थियो, खानै विशेषमै थियो।
हजुर
त्यतिखेर मैले आलीदेखि थालीका कुराहरू लिएर आएको थिएँ हजुरसँग।
हो, अब यस्तो छलफलमा धेरै ठाउँमा सहभागी हुनुहुन्छ हजुर, होइन?
हजुर, मेरा टिभी
यो जानकारी दिनु पनि पर्छ। खानाको नि के कुरा गर्नु भने यस्तो मान्छेले हल्का फुल्का रिन्छ।
विडम्बना भनौँ, हामी चाहिँ हर कार्य गर्दा या कुनै पनि प्रोग्राम गर्दा या कुनै पनि चाडपर्व मनाउँदा खानासँगै त समर्पित हुन्छ, खानासँगै त्यसमा रमाइलोका क्षणहरू गुन्जेका हुन्छन्। इभन तपाईँले कुनै डिल गर्नु छ भने पनि त्यता बेलुका गएर पार्टी दिने चलन पनि हुन्छ, त्यो पनि खानासँगै जोडिएको छ। तर हामी त्यसैका कुरा गर्दैनौँ। त्यसैका कुरा नगर्नुको कारण नै हाम्रो खानाप्रतिको जो हाम्रो रैथाने खानाहरू थिए, हाम्रो चाडपर्वका खानाहरू थिए, हामी त्यसलाई चाहिँ कसरी विकसित गर्न सकिन्छ, त्यसलाई कसरी डेभलप गर्न सकिन्छ भन्ने नगएको कारण पनि हामीले त्यो कुरा गर्न बिर्सेको भएर त्यसको खानाप्रतिका हामीले पकाएर त खान्छौँ या किनेर त खान्छौँ या कसैले प्लान गरिदिएको छ त्यसैमा भयो। तर मेरो आफ्नै के थियो भन्ने चिजमा चाहिँ हामीले कुरा नगरेको कारणले नै हाम्रा खानाहरू लोप भएका हुन्।
जीवन खानासँग जोडिया छ, अहोरात्र सबै काम खानासँगै खानाकै लागि हो।
खाना हजुर,
तर त्यही बारेमा कुरा गर्न चाहिँ लाज लाग्ने, अप्ठ्यारो लाग्ने, खानाको नि खानेकुराको नि के कुरा गर्नु भन्ने जस्तो मान्ने।
मान्छेलाई लाज लाग्छ। हजुर, के कुरा गर्ने, हजुर
तर ती खानाको कारण हामी बिग्रिएको, हाम्रो स्वास्थ्य बिग्रिया चाहिँ हामीले हिसाब गरेनछौँ है सर।
कहिले कहिले पनि गरेनौँ त्यो।
अहिले यो खानासँग सम्बन्धित कहाँ कहाँ आबद्ध हुनुहुन्छ?
म अहिले सन्तोष साज्यूको मिथिला थालीमा आबद्ध छु र मेरो छिट्टै खाने कथा र भान्सालय भनेर एउटा टिभी प्रोग्रामहरू लिएर आउँदैछु, यही खाना सम्बन्धीको इर्दगिर्द रहेर, रैथाने बाली सम्बन्धीका इर्दगिर्द रहेर। र मैले वा इलायचीमा पनि प्रमोटहरू गरिरहेको छु। अलैँचीलाई चाहिँ, नेपालकै अलैँचीलाई चाहिँ हामीले कसरी प्रयोग गर्ने, नेपाली खानामा त्यसको स्वाद कसरी ल्याउने भनेर त्यसमा एउटा सरकारी तौरबाट पनि त्यसमा काम गरिरहेको छु। बाँकी जहाँ पनि जति पनि मिठा कुरा हुन्, खानेकुराको लागि कसैले आवाज दिएन, त्यो आवाजलाई घन्काउनु पर्छ है। हाम्रा चिजहरू चाहिँ हाम्रै रैथाने बालीहरूबाट बन्ने चिजलाई घन्काउनु पर्छ भनेर यिनी नै प्रोग्रामहरूबाट ओतप्रोत र अहिले त्यही मिथिला थाली जो नितान्त तराईको घरभित्र पाक्ने थाली खानालाई चाहिँ व्यावसायिकरण कसरी गर्न सकिन्छ त भन्ने त्यो एउटा प्रयोगात्मक रूपमा थियो तर सफल पनि भइएको छ।
हो, हजुरले जुन जुन शब्द उच्चारण गर्नुभयो त्यसमध्ये परेका मध्ये सबभन्दा मलाई गर्व लाग्ने र सांस्कृतिक लाग्ने मिथिला थाली, यसको विशेषता चाहिँ
हजुर हजुर, यसको विशेषता नितान्त यो पुरातन हाम्रो मिथिला संस्कृति भनेको धेरै पुरानो संस्कृति हो, जहाँ राजा जनकसित जोडिएको क्षेत्र ठुलो भाग होइन, उता विदर्भ गएर अयोध्याबाट यता आइसकेपछि बिहारको केही पार्ट यो सबै जहाँ जनकले गरेका थिए र त्यो बेलामा एउटा संस्कृत बाँधिसकेको थियो।
जनकपुर र तत्क्षेत्र वरपरका ठुलो भाग।
त्यो संस्कृत जनकको पेरिफेरीबाट राम सीतासित जोडिसकेपछि जब जनकले त्यसको भनौँ न त्यो आफ्नो पेरिफेरीलाई चाहिँ एउटा खाना संस्कृतिसँग जोडिदिएर, खानासँग जोडेर त्यो ब्राह्मण समाजदेखि धेरै ठुलो आबद्ध थियो र त्यो सात्विक भोजनभित्र पर्थ्यो। त्यही घरभित्र पस्किने तिनै सात्विक भोजन, ती पुरातन खानाहरूलाई चाहिँ हामीले पस्किने जमर्को गरेको।
यो कहाँ कहाँ छ?
यो हाम्रो जनकपुरमा छ, त्यसपछि झम्सीखेलमा, हजुर ललितपुरको झम्सीखेल, त्यसपछि गैरीधारा र हाम्रो नितान्त भेजिटेरियन भनेर चाहिँ हामीले गौशालामा खोलेका छौँ।
ललितपुरको झम्सीखेल।
पशुपतिको त्यहाँ आराध्य गर्न आउने साधकहरूलाई चाहिँ खुवाउन सकिन्छ कि भनेको।
मिथिला थाली भनेपछि मिथिलाकै परिकार पाइने ठाउँ जो
हजुर, मिथिलाकै परिकार जस्तै तरुवा हुन्छ, त्यहाँ तिलौरीका कुराहरू छन्, चामलको पिठोबाट फुराएर जो क्र्याकर जस्तो बनाइएको हुन्छ, रोटीका कुराहरू, कडी बडीहरू छ होइन, बिरिया जो मस्यौरा हाम्रो एउटा मस्यौरा हुन्छ त्यो बिरियाहरू छन्। त्यो जो घर घरमा जसको घर घरमा जसले त्यो हामीले समेटेर चाहिँ एउटा थालीमा लिएर आउने कोसिस गरेको।
मैले यति धेरै कुरा गरिसक्दा पनि यो रोचक प्रसङ्ग अथवा सोध्नै पर्ने कुरा चाहिँ किन सोधेन भन्नुहोला सुन्ने साथीले।
हजुर
भान्से कसरी हुनुभयो? हजुरले नामकै अगाडि भान्से जोड्नुभयो।
हजुर, यसमा म यही पाककलामै सानै बच्चादेखिको एउटा मेरो हबीको कारणले गर्दा म पाककलामा लागेँ र पछिबाट अब हामी नेपाली त्यही त भनौँ न, दुर्भाग्य पनि भनौँ भाग्यमानी पनि भनौँ, के भन्ने हो, हामीलाई चाहिँ नेपालमै रोजगारी नभएको कारणले विदेशिनु पर्ने या बाहिर जानुपर्ने या हामीले धेरैजसो त्यो बेलामा पनि म गुल्मीको सेरोफेरोमा जन्मेको मान्छे, गुल्मी, अर्घाखाँची, पाल्पा, स्याङ्जा जो इन्डिया गएर काम गर्ने चलन हुन्थ्यो। म बेसिकली हामीले काम गर्ने के हो त भन्दाखेरि त यो होटलमै र रेस्टुरेन्टमै काम गर्ने हो। अहिले पनि संसारको सबै होटल रेस्टुरेन्टमा हेर्ने हो भने करिब करिब हामी नेपाली नपुगेको ठाउँ र नेपाली नभएको ठाउँ छैन, होइन। यहाँबाट विदेश जानेहरूको पनि पहिलो रोजाइ नै होटल हुन्छ। त्यस्तै त्यो बेलामा पनि आजभन्दा 38 वर्ष पहिला मैले दिल्लीमा गएर इन्डियन खाना बनाउन सिकेँ, चाइनिज खाना बनाउन सिकेँ। त्यसपछि क्रम बढ्दै गएँ, घरका पाटाहरू पनि फेर्नुपर्ने थियो। त्यहाँबाट नेपालमै फर्केँ इन्डियाबाट, फेरि नेपालमै फर्केर पनि त्यही इन्डियन चाइनिज खानामै रमाइलो। जब विदेश गइसकेपछि जब म 2002मा नाइजेरिया गएँ, त्यहाँ बल्ल खिल्यो कि कम्बोडियन खाना छ, चाइनिज खाना छ, इन्डियन खाना छन्, रेस्टुरेन्ट छन् आफ्ना आफ्ना, तर हाम्रो केही पनि छैन। त्यो एउटा कौतूहलता ल्यायो मलाई। त्यसपछि अनि हाम्रा शब्द छैनन्। अनि त्यसपछि मैले निहाल्न थालेँ विश्वमा यो सेफ भन्ने चिज के हो, सेफ कला भनिन्छ भने त भान्सेलाई चाहिँ भनिन्छ। अनि हामी किन हराएका छौँ त भन्दा त हामीले आफ्ना शब्दलाई त प्रयोग गर्दैनौँ। हामीले आफ्ना भन्दा हामीलाई इङ्ग्लिस बोल्दाखेरि गर्व लाग्छ, गर्व मान्छौँ।
गर्व मान्छौँ,
त्यो कस्तो भिडियो बनाएर त्यही जापानिजहरूले इङ्ग्लिस बोल्दैनन्, त्यही युरोपियनहरूले आफ्नो इङ्ग्लिस बोल्दैनन्, के यही चाइनिजहरूले बोल्दैनन्, के उनीहरूको जीवन चलिरहेको छैन, के उनीहरू सभ्यकार छैनन्?
यही चाइनिजहरूले बोल्दैनन्।
हामीले इङ्ग्लिस बोल्ने बित्तिकै हामी सभ्य भइनियो हो। त्यो चिजले कोटकोट्याउँदाखेरि म एउटा सेफ हुँ भने मैले सेफ होइन, मैले भान्से नै भन्नुपर्छ। मेरो शब्दलाई लिएर पनि हिँड्नुपर्छ। र हाम्रो खाना र नाम भनेको अर्कालाई पछ्याएर अर्काले दिएको उच्चारणबाट केही हुनेवाला छैन, केही हुँदा पनि हुँदैन। तिनै खानाको नामलाई पनि हामीले जस्तै मैले सरस्वती भान्से किन भयो भन्दाखेरि त सेफको कुरो भयो भने खाना पनि जस्तै हामीले त्यही आजभन्दा 80, 90, 100 साल पहिलेबाट यहाँ राई लिम्बूहरूले शेर्पाहरूले आलुको ढेँडो खान्थे। अहिले त्यही ढेँडो वेस्टर्नले पनि पस्कन्छ, त्यसलाई चाहिँ मेस पोटेटो भनिन्छ। अहिले हामीलाई त्यो रिकिडो भनेर भन्न लाज लाग्छ, आलुको ढेँडो भन्न लाज लाग्छ, तर हामी मेस पोटेटो भनेर खान्छौँ। त्यसको इज्जत कसमा गयो त? पाश्चात्यले लिएर गयो, त्यसको इन्फ्लुएन्स त पाश्चात्यको भयो। तर हामीले आफ्ना चिज बिर्दाखेरि हाम्रा खानाहरू पनि हराएको कारण त्यो छ।
अहिले पोटेटो क्र्याकर, पोटेटो चिप्स आदि इत्यादि अनेक।
हजुर, हामीले तारेको आलु खान्थ्यौँ होइन, भुजिया खान्थ्यौँ, त्यो त्यही नै हो नि आखिर। अनि हामीलाई भन्दाखेरि त नेपालीपनका नामहरू भन्दाखेरि हामीलाई लाज लाग्छ र हामीले चाहिँ इङ्ग्लिस भन्ने बित्तिकै आफू सभ्य ठान्ने, सभ्य सम्झने या पढे लेखेको सम्झने, त्यो देखावटले गर्दाखेरि पनि हामी हराएका छौँ।
हाम्रो भाषालाई र शब्दलाई पनि यहाँले गौरवको रूपमा लिएर आफ्नो नामसँग जोड्नुभयो, गौरव लाग्दछ, गर्व लाग्छ।
हजुर हजुर, अत्यन्तै म गर्व लाग्छ। म पहिला पहिला मलाई भन्ने गर्थे, भान्से भनेर तैँले सेफहरूको इज्जत खेर हालिदिस्, यो गरिस् भन्थे।
त्यो सेफहरूले भन्ने कि हामी जस्तो साधारण मान्छेले?
सेफहरूले भन्ने, सेफहरूले पनि भन्ने, त्यसै साधारण मान्छेले पनि भान्से भन्ने, सेफ भन्ने त बुझ्दैन थिए। तर हाम्रो नेपालमा त सेफलाई अझै अहिले त केही राम्रो भइसकेको छ। पहिला त हेर्ने त छोरी माग्दाखेरि पनि दिन्थेनन्, ए भाँडा मान्ने होटलमा भाँडा मान्ने भनिदिन्थ्यो, त्यो चलन थियो। त्यसो भएर पनि उनीहरूले भान्से भनेर चाहिँ आफूलाई भान्से भनेर प्रस्तुत गर्न डराउँथे होइन। अनि सेफ भनिसकेपछि एउटा अलिक ठुल्ठुलो होटलमा काम गर्नेलाई त्यसलाई मात्रै त्यसलाई सेफ भनिन्छ भनेर उसले एउटा नाक ठुलो बनाउनको लागि सेफ प्रयोग भएको थियो। अनि त्यसैलाई चाहिँ मैले भान्से नै भनेर किन नहिँड्ने भनेर त्यो भान्सेको इर्दगिर्द आफूलाई राखेँ।
यहाँको जीवन यात्राका सुख मात्रै होइन, दुःख सुख छ, त्यहाँतिर केलाउन थाल्यो, त्यता गइयो भने लामो श्रृङ्खला छ।
हजुर
यहाँले भन्नुभयो नि पहिला पहिला बाध्यताले तपाईँ होटलमा गएर रोजगारीको लागि काम गर्नुभयो, पछि त्यसैमा रहर जाग्दै गयो, भोक बढ्दै गयो होइन, आशा अपेक्षा बढ्दै गयो र आज नेपालको एकजना सबैले चिन्ने भान्सेको रूपमा, जो नेपाली खाना संस्कृतिको विज्ञको रूपमा तपाईँ स्थापित हुनुभयो, हाम्रो पनि त गौरव हो नि।
हजुर, हामी आज गफ खानाकै गरौँ। हजुर हजुर हजुर, बढ्दै गयो। हजुर हजुर हजुर, अवश्यले त्यो।
त्यो अरू अरू मौकामा त्यो कुरा गरौँला। आज हामी अघि नै मैले भने तीज पर्व छ, हामी तीजमा दर खान्छौँ, दर खाने खानेसँगै जोडिएको छ यो, अरू नाच्ने गाउने अरू चाहिने सामाजिक पक्ष छँदैछ।
हजुर, चलो हो।
अब दर खाने भनेर तीजको बेला विशेष दिन छ, कस्तो परिकार हो दर यहाँको बुझाइ अनुसार?
दर एउटा तीजलाई मात्रै लिएर हेरिएको थियो पहिलेदेखि, किनभने हाम्रो सामाजिक पृष्ठभूमि त्यस्तै किसिमको थियो र हामी गुजरामुखी, हामी कृषि प्रधान देश थियौँ र हामीले चाहिँ निर्वाहमुखी थियो।
निर्वाहमुखी थियौँ,
हाम्रो जति पनि कृषि थियो जो निर्वाहमुखी हुन्थ्यो। अहिले त्यो थोरै बदलिएर गएको छ। त्यो जमानामा जब यो एकदम पुरानो हो, यसको इतिहास कोट्याएर कहिले भेटिएको छैन, त कहिलेदेखि चलिरहेको छ त्यसमा केही ऊ छैन। सो जय हिमालयकी छोरी पार्वतीले चाहिँ व्रत बसेर शिवलाई प्राप्त गरेको उसमा यादमा चाहिँ महिलाहरूले व्रत बस्ने भन्ने जो छ त्यसबाट आयो। र त्यो गुजारामुखी हुँदाखेरि त्यतिखेर संसाधनहरूको थोरै सानो जमर्को हुने बेलामा चाहिँ त्यो उपास बस्नुपर्ने, निराहार उपास बस्नुपर्ने थियो महिलाहरूले। अनि अर्को के पाटो जोडियो थियो भने पार चेलीबेटीहरू माइत बोलाउने चलन थियो, बिहा दिएर चेली गएको, किन भन्दाखेरि घरमा दुःख सुख कृषि प्रधान देश, हामी कृषि त्यही गुजारामुखी भए पनि दुईवटा गोरु बाँधेको छ, एउटा गाई बस्तु बाँधेको छ, एउटा भैँसी बाँधेको, हामी त्यसैभित्र रमाएर जिन्दगी जीवन चलिरहेका थिए। आफ्नै छोरी घर पठाएको, बहिनीहरू घर गएकोलाई त्यसलाई त्यो बेलामा चाहिँ उनीहरू निराहार बस्न माइत आउने चलन, गएर लिएर आउने चलन त्यो थियो। अनि त्यसमा चाहिँ जब उसले रुखो सुखो जे खाएको थियो, तर यो तीजको बेलामा चाहिँ छोरीहरू आउँदाखेरि, दाजुभाइले दिदी बहिनीहरू लिएर आउँदाखेरि त्यो घरमा सम्मानित रूपले भोलि उपासना गर्नुभन्दा पहिला त्यो भोलिको उपासना, निराहार उपासलाई चाहिँ आफ्नो शक्तिवर्धक बनाएर रहनुपर्ने र अर्को दिन कहिले कहिले पारण पर्छ, नत्र अर्को ऋषि पञ्चमी परिदिएको हुन्छ, त्यसपछि फेरि पूजा गरेर मात्रै खाने हुन्छ। त्यो लङ डिस्टेन्सलाई चाहिँ कभरेज गर्नको लागि मिठा मिठा परिकार खाने जो सात्विक परिकार हुन्थ्यो त्यो अहिलेको जस्तो होइन। त्यस घरमा जस्तो रुखो सुखो छ, दुध दही जे पनि यताउता बटुलेर भए पनि एकअर्कालाई साटासाट गरेर भए पनि खाने चलनलाई त्यसलाई चाहिँ दर भनिन्छ।
सात्विक भनेको
सात्विक, पूर्ण सात्विक हुनु पर्यो, त्यो दुध दही फलफुलको मात्र इर्दगिर्द घुमेको हुनुपर्छ, त्यसलाई दर भनिन्छ।
त्यस्तो दर थियो।
हजुर,
त्यो दरमा परिवर्तन भयो, हामी अलि आधुनिक भयौँ, अलि व्यावसायिक भयौँ।
यस्तो सामाजिक प्राणी र एउटा ह्युमन नेचरै भनौँ न, त्यो आफूमा पनि एउटा परिवर्तनशील छ र समय सापेक्ष परिवर्तन हुँदै जाने हो, परिमार्जन हुँदै पनि जाने हो। तर हामी यति परिमार्जन भइयो कि हामीले आफ्नो भुइँ कुन हो भनेर हामीलाई थाहा छैन, हाम्रा खाना के छन् र हाम्रो पद्धति के थियो भन्ने थाहा छैन। हामी संस्कृति, त्यो संस्कृतिसँग जोडिएको थियो, तर हामी अहिले केसँग चाहिँ व्यवसायसँग जोडियो, त्यसलाई व्यवसायीकरण गर्न चाहियो। व्यवसायीकरण गर्न जाँदाखेरि संस्कृतिलाई चाहिँ आफ्नो संस्कृतिलाई व्यवसायीकरण गर्ने चक्करमा चाहिँ हामीले चाहिँ आफ्ना रुटहरू, हाम्रा जराहरू सबै बिर्सेर गयो र अहिले चाहिँ त्यो सात्विकबाट त तामासी, सात्विकबाट राजसीको कुरो पनि छोडिदिनुहोस्, तामसीमा गयो। पहिला यो भन्न तीजलाई ब्राह्मणहरूको क्षेत्रीयहरूको मात्रै चाड हो, महिलाहरूको चाड हो भन्ने गरिन्छ, तर त्यसले सामाजिक सौहार्द के गरेको थियो भने सम्पूर्ण जनजातिहरूको मलाई पनि जसलाई पनि लिएर आएर बेलुका बस्ने, तिनीहरू आफूले पकाएको मिठो फाड्ने, त्यो सामाजिक सद्भाव थियो। त्यसभित्र दर खुवाउने चलन हुन्थ्यो, गीत गाउँथे, नाच्थे रातिसम्म, त्यो सद्भाव, त्यसले एउटा सद्भाव पनि ल्याएको थियो। पछिल्लो चरणमा आएर यो विकृति यसरी बढ्दै गयो कि यसलाई चाहिँ यो दर सात्विक भोजन त जो दर थियो त्यो अहिले पूर्ण तामासी भएर पनि उच्छृङ्खल भइसकेको छ।
सांस्कृतिकसँगै यसले स्वास्थ्यमा पनि प्रतिकूलता राख्छ अचेलका दरले। तपाईँले भने जस्तो सात्विकबाट तामसी भइसक्यो।
अभियसली हाम्रो एक्चुअली भन्यो नि तपाईँलाई खाना यस्तो चिज हो कि तपाईँलाई जुन ठाउँमा भगवान्ले जन्म दिनुभएको छ, तपाईँ जुन ठाउँमा जन्मनुभयो त्यसैको सेरोफेरोमा तपाईँलाई बाँच्ने आधारहरू दिएको हुन्छ। तपाईँ पहाडमा जन्मने तपाईँलाई कटहर दिएको छ, केरा दिएको छ, त्यही आधारभूत छ नि, तपाईँ मकै फल्छन्, त्यही उब्जन्छन् र तपाईँको जीवन पद्धति त्यसैबाट चल्ने हो। त्यही अनुसारको तपाईँको शारीरिक बनावट हुन्छ र त्यसैले त्यो चिज खाइसकेपछि तपाईँ बिरामी हुनुहुन्न। अहिले हामी बिरामी हुनुको मुख्य कारण के हो भने हामीले आयातित चिज खाँदाखेरि त्यो आयातित चिज त हाम्रो शरीरको बनावट अनुसारको त होइन नि, हामी त्यहाँ चुकिरहेका छौँ। हामी बेमौसमी फलहरू खान्छौँ, त्यसलाई जबरजस्ती कसरी बचाइएको छ। अब जस्तै हामीले खाने हाम्रो पाखामा फल्ने स्याउ र तपाईँको जापानमा फल्ने फुजी स्याउको त न्युट्रिसन भ्यालु पनि त डिफ्रेन्स छ नि। अनि हामीलाई त्यो स्ट्रङ गर्नुपर्ने, स्ट्रङ खालको न्युट्रिसन भएको हाम्रो स्याउहरू हुन्छ, हाम्रा अन्नहरू त्यस्तै हुन्छन्। तपाईँले तराईमा फल्ने धान र एउटा लेकमा फल्ने मध्य पहाडी भागमा फल्ने मार्सीकै चामल गर्नु त्यसको न्युट्रिसन भ्यालु कति डिफ्रेन्स छ। किनभने त्यहाँ उकाली ओह्राली गर्न त प्राकृतिकले तपाईँलाई कुन शक्ति दिने भनेर त्यहाँ त्यो चिज दिएको हुन्छ। हामी त्यसलाई युटिलाइज नगरेर हामी मिठो मिठो खानाको जिउको आदत भएर र त्यो हाम्रो जीवनशैलीलाई परिवर्तन गराएर उनीहरूले चाहिँ व्यापारीकरण गरेको कारणले पनि आज हामी खाना संस्कृतिबाट विचलित भइरहेका छौँ।
हाम्रा चाडपर्वहरू पनि, त्यस्ता उत्सवहरू पनि त्यही व्यापारसँग गएर जोडिए र त्यो जोडिँदै जाँदा अघि नै हामीले यति बेलादेखि कुरा गर्दै आएको तीजको सात्विक परिकारबाट त्यो चाहिँ राजसी मात्रै भएन, तामसी हुन गयो।
हजुर, जोडियो। हजुर, अहिले तामसिक हुन गयो र उच्छृङ्खल हुँदै गयो।
यसले स्वास्थ्यलाई
अनि स्वास्थ्यलाई पनि यसले तपाईँले जब अर्को दिन व्रत बस्दै हुनुहुन्छ भने तपाईँले सात्विक भोजनले त्यसलाई के गर्छ, एउटा शीतलता प्रदान गर्छ। तपाईँलाई अर्को दिन व्रत बस्दाखेरि शरीरलाई एक्स्ट्रा ऊर्जा चाहिरहेको हुन्छ, भित्र त्यो ऊर्जा निकाल्नलाई भित्र इन्जामहरूले काम गरिरहेका हुन्छन् र त्यो शीतलता प्रदान गर्न तपाईँ जब मासु खानुहुन्छ, तामसी भोजन गर्नुहुन्छ, त्यसलाई डाइजेस्ट गर्नलाई फेरि अर्को भित्रको इन्जामहरूले धेरै धेरै मिहिनेत गर्नुपर्ने हुन्छ। एउटा हाम्रो पेट भनेको त धातु हो, धातुमा तपाईँले कस्तो ओहिरो हाल्नु छ त्यो ओहिरो अनुसारको नै तपाईँले त्यसमा मसिनोपन पाउने हो। जति हामीले खाएको चिज जति मसिनो हुन्छ त्यति मसिनो त्यसमा चाहिँ बल्ल अणुबाट परमाणु भए जस्तै त्यसका न्युट्रिसन भ्यालुहरू त्यति पाउन सकिन्छ। त्यही भएर हाम्रो पद्धति छ नि धेरै चबाएर खाने पद्धति, 22 चोटि चबाएरै खानुपर्छ भन्ने त्यो मसिनो बनाएपछि हामीले थोरै पनि खाइयो भने हामीले धेरै त्यसमा भएको धेरैभन्दा धेरै न्युट्रिसन भ्यालु लिन सकिन्छ। अनि मासु भनेको चिज यस्तो हो, मासु र तपाईँलाई मिनिमम पनि पचाउन 6 देखि 12 घन्टा लाग्छ। तपाईँ व्रत बस्दै हुनुहुन्छ, राति राति मासु खाएर चाहिँ व्रत बस्ने, अनि त्यो 12 घन्टा उसलाई पच्न लाग्छ नि, त्यो व्रतको कतिको सार्थकता हुन्छ? त्यो व्रतले पाउने चिज के हो? त्यो व्रत एउटा रूपमा खालि भगवान्सँग यो पाइन्छ भनेर माग्नको लागि त्यो शरीरको लागि पनि त्यो एउटा व्रत सशक्तिकरण थियो
त्यो विधि, त्यो प्रणाली चाहिँ उत्तिकै राखिएको रहेनछ। त्यसो भए
रहन्छ। त्यो त तपाईँलाई त्यस्तै चिजहरूबाट नै यो इर्द गिर्द गरेर हामीलाई कमसेकम एकादशीमा एकचोटि, महिनामा दुईचोटि खाली पेट राख्नुपर्छ भन्ने पद्धति, जस्तै पूर्णिमामा बार्ने या महिनामा एउटा एकादशीमा बार्ने या औँसीमा बार्ने, तिनी पद्धतिहरू त हामीसँग थिएन। त्यसमा फेरि चन्द्रमाको र पृथ्वीको संयोगका कुराहरू छन्। तपाईँको त्यही अनुसारले पेटभित्रका हाम्रा बडीका स्ट्रक्चरहरूले त्यही अनुसारले काम गरिरहेको हुन्छ। अब त्यो बेलामा उपाहनु भनेका कारणहरू त एउटा वैज्ञानिक थिए।
मासुसँग जोडिए अहिले त मादक चिजहरू जसले
मादक पदार्थहरूबाट पनि हजुर जसले चाहिँ तपाईँलाई उच्छृङ्खल बनाइदिन्छ, तपाईँको भावना परिवर्तन गरिदिएको हुन्छ, तपाईँ जे पनि सोच्न सक्नुहुन्छ
भनेको त्यो चिज खानु हुन्छ र हुँदैन भन्ने यो चाहिँ पक्ष विपक्षमा हामी छैनौँ। खालि व्रत बस्न अगाडि कस्तो खानेकुरा खाँदा उपयुक्त हुने भन्नेमा छौँ, होइन?
हुने। हजुर हजुर, व्रत बस्दा खाँदाखेरि तपाईँले नितान्त स्वस्थ सात्विक भोजनै गर्नुपर्ने हुन्छ र त्यसले के गर्छ भने तपाईँलाई अर्को दिन व्रत बस्दाखेरि सहजीकरण गरिदिन्छ। तपाईँले मासु धेरै टन्न खानुहुन्छ भने तपाईँले 4-6 घन्टापछि 7 घन्टापछि तपाईँलाई आफैलाई पनि थकान महसुस भएको हुन्छ। भनेको त्यहाँ शक्ति इनर्जी त त्यहाँभित्र जाँदो रहेछ नि, त्यो शक्ति इनर्जी किन खर्च गर्ने, अर्को दिन त व्रतै बस्नु छ।
त्यसैले सात्विक भोजन चाहिएको।
त्यसैले नै सात्विक भोजन चाहिएको।
आजको समयमा हामी कुरा गर्दाखेरि सहरीकरण त ह्वात्तै बढेको छ।
हजुर
हाम्रा गाउँहरू सहर र सहर केन्द्रित भए र खाने परिकारहरू पनि सहरमा विदेशबाट आए होलान्, गाउँमा सहरबाट गए, होइन र?
हजुर, गए। हजुर,
परिकारहरू रूपान्तरित छन्। यही बेला पनि स्वस्थकर दर भनेको 1 2 3 4 भनेर के के खाने?
स्वस्थकर दर भनेर खाँदाखेरि जस्तै तपाईँको इर्द गिर्द पहाड मेरै घिरौँलाको तरकारी हुनु पर्यो, ढकनी पाकेको हुनु पर्यो, होइन, चामलको पुरी जो जसलाई झर भनिन्छ, तपाईँ अनरसा बनाउनुहोस्, होइन, दुध दहीको र दहीसँग खानुहुन्छ भने अझ केरा सबभन्दा त्यसको न्युट्रिसन भ्यालुलाई झन् ठुलो उजागर गरिदिन्छ।
हजुरकै सिफारिसमा यसपालि दर खाउँ न।
तपाईँ घिरौँलाको तरकारी, त्यो चिचिन्डोको तरकारीहरू, अहिले त सेमी कोसाहरू फलेका हुन्छन्। दरखानी भनेर अझ काँक्रा हुन्थ्यो हाम्रो बेलामा त, त्यो प्यालो काँक्रो त मोटो अहिले त देख्न पनि पाइँदैन, त्यसको बिउ पनि लोप भएर गइसक्यो, कता कता भेटिन्छ अहिले।
हजुर,
अनि त्यसको अचारहरू हुन्थे, त्यो खाएर महिलाहरू नाच्दै गाउँदै आफ्ना वेदनाहरू पोख्दै भनौँ, अहिले सामाजिक वेदना पनि किन नहोस्, पहिला पारिवारिक वेदना हुन्थेन, अहिले सामाजिक वेदना छन्। त मान्छे त विकसित हुँदै पनि गएको छ, समाज परिवर्तन पनि हुँदै गएको छ, त्यसमा परिवर्तन आउँछ अभियसली। तर हाम्रो खाने चिजमा त तपाईँले विकास परिवर्तन त भयो, तर मौसम परिवर्तन त भएको छैन। तपाईँको जीवन पद्धतिलाई तपाईँले त्यही अनुसारले तपाईँको सेरोफेरोका पहाडहरू त परिवर्तन भएका छैन। अनि तपाईँ जब त्यो पहाड, तपाईँ तराई या तपाईँको सेरोफेरो जहाँ हुनुहुन्छ त्यो जब परिवर्तन भयो भने तपाईँले खानामा पद्धतिलाई तपाईँले परिवर्तन गर्नु तपाईँको अधिकारको कुरो होइन। त्यो तपाईँ नितान्त त्यही प्राकृतिक सम्मत भएर त्यही प्राकृतिकको इर्द गिर्द भएका चिजलाई तपाईँले समेटिदिएर चाडपर्व मनाउँदाखेरि किन नहोस्, त्यही भएर त हाम्रा सबै रिचुअल चाड छन्। अनि त्यसमा पनि हामी अझ महिला पुज्ने यस्तो छ, हेर्नुहोस्, हामी नौ दुर्गामा नौ दुर्गालाई पुज्छौँ, तीज हरितालिका तीज पार्वतीले नै पुजेका हुन्छौँ, तिहार आउँछ महालक्ष्मी लक्ष्मीहरूलाई पुज्छौँ, हामी कति आदर गर्छौँ महिलाहरूलाई। तर अहिले तिनै चिजलाई चाहिँ एउटा नारी स्वतन्त्रताको रूपमा भनौँ या हामी शिक्षित छौँ भन्ने भनठनाउँदाहरूको भनौँ, र हामीले पनि यो अर्को के बुझेका छैनौँ भने पार विदेशले जो संस्कृति ल्यायो उसले त किन ल्याइदिएको छ भने तपाईँलाई उच्छृङ्खल बनाएर उसले आफ्नो सामान बेच्न परेको छ। हिजो हामीलाई चाहिँ हाम्रै गाउँघरमा भैँसी पालेर त्यही बारीमा तोरी रोपेर तोरीको तेल, त्यो कोलको तोरीको तेल खाँदाखेरि कोलेस्ट्रोल हाई हुन्छ भनेर, घिउ खाँदाखेरि त्यो तिमीहरूको मुटुको रोग लाग्छ भनेर उनीहरूले हामीलाई चाहिँ रिफाइन्ड ओइल ल्याएर आइदिए। अहिले रिफाइन्ड ओइल सबभन्दा डेन्जर। अनि त्यही घिउ र तोरीको तेल अहिले त्यो त झन् स्वास्थ्यवर्धक हुन्छ भनेर ल्याएको छन्। तर त हामी अब यति विचलित भइयो कि हामीले न तोरी रोप्न पनि छोडिसकियो, गाई भैँसी पनि बाल्न सकियो। अब उनीहरूले हामीलाई घिउ बेच्दैछन्, उनीहरूले त्यो तोरीको तेल बेच्दैछन्।
त्यो ठिक छैन। जे सुन्यौँ, जे विज्ञापन हामीले देख्यौँ,
त्यो हामीलाई अल्छी यस्तै भयो, हामी खालि अल्छी भइयो कि हामी खालि बायर भइयो, हामी किनेका किनै छौँ, हामी केही बेच्न खोजेका छैनौँ। अनि उनीहरूले गर्ने त्यो कमर्सियलाइजेसन भन्छ जसलाई, कमर्सियलाइजेसन हुँदाखेरि त तपाईँले धेरै उत्पादन गर्नुपर्छ भने त्यहाँ फर्टिलाइजर धेरै हाल्नुपर्छ होला, कुनै कुनै अरू केमिकलाइजेसनका पद्धतिहरू छिटो उत्पादन गर्नु पर्यो भने त्यो छिटो उत्पादन गर्दाखेरि युटिलाइज भएका तिनी मेडिसिनहरूले चाहिँ शरीरलाई कति हानि गर्छ होला।
छिटो उत्पादन गर्नु पर्यो,
अहिले हामी प्रत्येक 2-2 घन्टामा हामी चाहिँ केही न केही खाइरहेका छौँ। पहिला बिहान एकचोटि खाएर दिउँसो एकचोटि खाँदाखेरि बेलुका एकचोटि खाँदाखेरि हामीलाई पुग्थ्यो, हामी त्यतिखेर यति स्वास्थ्यकर थियौँ।
अहिले छिनछिनमै खानुपर्ने स्थिति भयो।
अहिले छैन, किन भन्दाखेरि त्यसमा न्युट्रिसन भ्यालु नै छैन, त्यो भित्र त खोज्छ, शक्ति चाहियो अनि दिनु पर्यो। तपाईँलाई सरसर्ती भन्नु पर्दाखेरि आजभन्दा 30 वर्ष पहिला हामीले खाने सुन्तलाको दानाबाट पाइने न्युट्रिसन भ्यालु र अहिले खाँदाखेरि त्यही न्युट्रिसन भ्यालु पाउनलाई हामीलाई 9वटादेखि 11वटा दाना खानुपर्छ
एउटा सुन्तलाले हुने ठाउँमा सुन्तला बराबरमा हुने त्यो भ्यालु चाहिँ
एउटा सुन्तलाले हुने ठाउँमा। पहिला 30 वर्ष पहिलाको त्यो सुन्तलाको भ्यालु अहिले 11वटा सुन्तलामा झरेको छ भने 11वटा सुन्तला किन्ने बनाइयो नि हामीलाई, तर न्युट्रिसन भ्यालु त लेस बनाइदिए। न्युट्रिसन लेस बेस भएपछि त्यही भएर पहिलाका फलफुल खाँदाखेरि या पहाडतिरका फलफुल खाँदाखेरि हामीलाई अमन हुन्छ भनेको त्यो न्युट्रिसन भ्यालु धेरै भएको भएर हो।
अहिले अमन हुँदैन।
अहिले अमन हुँदैन
आज खायो भोलि नै खाउँ अथवा एकछिन पछि नै खाउँ खाउँ लाग्दो, धेरैवटा खाउँ चाहिँ, कारण त्यही हो।
लाग्नु। हजुर, कारण त्यही हो।
हामी हाम्रो खानासँग, पाकसँग, भान्सासँग छौँ। तीजको दर र स्वस्थ वर्धक दरसँगै अझ विशेष रैथाने खानेकुराको बारेमा संवादमा छौँ।
हजुर
हामीसँग भान्से लक्ष्मणप्रसाद भण्डारीजी हुनुहुन्छ। उहाँ पाक विज्ञ, आलीदेखि थालीसम्म अभियानका अभियन्ता पनि हुनुहुन्छ। यो आलीदेखि थालीसम्म अभियानको बारेमा कुरा गर्दा अर्कै समय हामीलाई चाहिन्छ, होइन?
हजुर
भनेको शब्दले नै काफी छ।
हजुर
आली भनेको माटो, खेतबारीदेखि पकाउने ठाउँ मात्रै होइन कि खाने बेलाको थाल प्लेटसम्मको कुरा छ।
हजुर, अनि थालसम्म ल्याउनको थालसम्मको। हजुर
यो लामो श्रृङ्खला छ। अरू बेला पनि त हामीलाई स्वस्थकर खानेकुरा चाहियो नि।
हजुर
हामीले तीजका कुरा गऱ्यौँ अथवा दसैँका कुरा गरौँला, होइन?
हजुर
यसमा खाने परिकार, तीजका परिकार त सरसर्ती हामीले हेर्दा तीजकै बारेमा मान्छेले प्रशस्त गुनासो गर्न सके, गर्ने ठाउँ आयो।
हजुर
हामी त्यो हाम्रो पर्व हार्दिक थियो, सामाजिक थियो, सुसंस्कृत थियो, चाहे गीत सङ्गीतमा होस्, चाहे त्यसमा लगाउने चाहिँ नि गहना गुरिया पहिरनका कुरा होस्, चाहे खाने कुरामा होस्, आलोचना आलोचना चाहिँ तीजले बोक्नु परेको छ।
हजुर, पहिरनका कुराहरू हुने। हजुर
कति गरौँ भएपछि त्यो थाक्छ अथवा बस्ने होला, त्यति गरौँ पार्ने कि नपार्ने त्यो त दायित्व हामीसँग छ।
हजुर हजुर,
हाम्रो संस्कृति, हाम्रो पर्व हामीलाई चाहिन्छै चाहिँदैन? चाहिन्छ भने तीजलाई यति बिना आलोचना बोकाइरहनु हुँदैन। यसलाई सभ्य, मौलिक र तपाईँले अघि भन्नुभएको जस्तो रैथाने नै बनाइरहनु पर्यो।
पर्यो।
त्यसमा सुधार त यो पालिको दरैदेखि गरौँ।
यो पालिको दरदेखि पनि गर्नु पर्यो। यसमा हजुरहरू जस्तै पत्र यो मिडियाहरूले पनि यसलाई अलि उजागर उत्कृष्ट तरिकाबाट यसको पछि चाहिँ लाग्नुपर्ने भएको छ। एक्चुअली भने मैले जान्दाखेरिको तीज जब म सानो थिएँ, आजभन्दा करिबन अब 45 वर्ष पहिला या 7-8 वर्षको हुँदाखेरिको तीज हामी जन्माष्टमीबाट सानो तीज भनेर भनिन्थ्यो। त्यहाँबाट बल्ल गाउँका महिलाहरू जुर्मुनाउन थाल्थे। जन्माष्टमीको त्यो सानो त्यसमा पनि पहिलो दिन दर खाने दिन भनेर सानो तीजको दर खाने भनेर खाएर अर्को दिन पूजा बसिन्थ्यो। त्यसपछि तपाईँको तीज ऋषि पञ्चमीसम्म त्यहाँ प्रत्येक साँझ पालै पालो आलो पालो पालो अर्काको घरमा जाने, गीत गाउने, वेदनाहरू पोख्ने, गीत गाउने, खुसियालो मनाउने गर्ने चलन थियो नि। अहिले 2 महिना 3 महिना पहिलादेखि ब्याङ्कट हलमा गएर पार्टी प्यालेसहरूमा, रेस्टुरेन्टमा हो जानुपर्छ। त्यो एउटा सामाजिक उसमा चाहिँ तिनीहरूको बिजनेसका उहरू पनि हुन्। तर त्यो रक्सी र मासु खाएर अर्को महिनौसम्म दरखानी भन्दै त्यो एउटा जो विकृति चलिरहेको छ त्यसले एउटा संस्कृतिलाई छेप्पन पनि हानेको छ। त्यस्तो संस्कृतिमा माथि यो संस्कृति के हो त? तपाईँको एक दिनको चिजलाई चाहिँ तपाईँ सयौँ दिन त परिणत गर्नुहुन्छ, त्यसको त अर्थ रहँदैन, त्यो एक दिनको भ्यालु त रहँदैन। तपाईँ दरै खाने भनेर तपाईँ पर्खनुहुन्थ्यो त्यो आजको दिन भोलिको किन अहिले त परेको छैन, अहिले त 1-2 महिना पहिलेबाट भएको छ।
त्यो दर खाने दिनलाई किन कुरिरहनु पर्यो त? अब
यो विकृतिलाई चाहिँ हदसम्म केही सुधार ल्याउनै पर्ने हुन्छ।
त्यस्तो हो भने त नभ्याउने भाइलाई अहिले भाइटिका लगाइदिए भयो, होइन?
भयो,
दसैँमा फलानु फलानु ठाउँमा जान भ्याइदिन, अहिले टिका लाएर लेनदेन गरे भयो।
अगाडि टिका लाएर हिँडे भयो, होइन मेरो बर्थडे यो भनेर पहिले पहिले 15 त्यस दिन त म कता जान्छु आजै बनाऊँ भनेर भनिदिए भयो। हरेक त दिन त तोकिएका छ नि, त्यही दिनलाई नै मानेर त हिँडेको नि समाज। त्यो त्यही मान्ने भएर नै त्यो संस्कृति दिइरहेको, नत्र दिनदिनै त्यो चाडपर्व त भयो नि, अर्थ त होइन नि।
अवश्य हामी चाडपर्व हाम्रो संस्कृतिको आलोचना गरिरहेका छैनौँ, त्यहाँभित्र भएका विकृति विसङ्गतिको चित्त नबुझेको कुरा मात्रै गरिरहेछौँ।
विकृतिहरू बिचको त हजुर
यस्तो कुरा त अहिले भान्सा घरदेखि चोलो चौकादेखि चाहिँ सहर बजार गल्ली चौतारीसम्म उठेको छ।
हजुर
सायद यो राम्राका लागि नै उठेको कुरा होला, यतातिर नहोस्।
हजुर।
अब रैथाने खानेकुराको अलिकति कुरा गरौँ न सर। हाम्रो नेपालीहरूको खाना संस्कृति कस्तो हो?
मैले पहिला पनि भने हामी गुजारामुखी कृषि प्रचारमा थियौँ नि, हामीले बिहान बेलुका जे खान्छ त्यसैको मात्रै हामीले चाहिँ खेतीपाती गरिन्थ्यो। नितान्त हामी प्राकृतिकबाट यति धनी छौँ कि जहाँ गए जहाँ जस्तो गए पनि त्यहाँ हरेक चिज फल्छ। हाम्रो तपाईँको 5-10 मिनटकै उचाइहरूमा चाहिँ डिफ्रेन्ट क्लाइमेट छ, त्यहाँ डिफ्रेन्ट फलफुलहरूदेखि लिएर अन्नदेखि लिएर हरेक चिज अलग अलग फल्छन्। हामी त्यसैको इर्द गिर्द थियौँ। हाम्रो पहिलाको भात खाना हामीलाई त्यही दसैँ र तिज कुर्नु पर्थ्यो या तिहार कुर्नु पर्थ्यो, होइन? हामी त्यही मकै कोदोमा रुमलिएका हुन्थ्यौँ, गहुँमा रुमलिएका
यो सारा मध्य पहाड हिमालसम्मको समस्या थियो अथवा त्यो त्यहाँको अवस्था थियो, त्यो
थियो, त्यो अवस्था थियो। तर अहिलेसम्म पोलिस भएका चामलहरू आउँछ र त्यसले एउटा बिमारी निप्टाउनुको कारण हामीले आफ्नै गरेछ, आफ्नै त्यो कोदोलाई बिर्सेर गइयो, हाम्रो जुनेलालाई बिर्सेर गइयो, हाम्रो चुत्रोहरू काफलहरूका त कुरै छोडिदिनुहोस्, उयो बजारमा ल्याएर एउटा एउटा देखेर त्यहाँदेखि यो के हो र भन्ने चिजमा गइसकेको छ। हाम्रो खाने पद्धति जो छ नितान्त प्राकृतिक सम्मत छ, रिचुअल्सका खानाहरू छन् हाम्रो। त्यही भएर असार 15मा चिउरा खाने, दही चिउरा खाने, साउन 15मा खिर खाने, अनि क्वाटी पूर्णिमामा क्वाटी खाने, जे वैशाख उसमा अठतीर्थीमा चाहिँ सातुहरू खाने, त्यो वैशाख जेठमा चाहिँ त्यो रुखोहरू जौको सातु खाने, तिनी नितान्त त्यो प्राकृतिक सम्मतका कुराहरू र तपाईँलाई त्यो क्लाइमेटले के सुहाउँछ त, तपाईँको शरीरले के थेक्छ त भन्ने सम्मतका खानाहरू थिए।
जौको सातु खाने, हजुर
तर अहिले तपाईँको 24 आवरै भनौँ न दाल भातमै छौँ हामी। जब हामीले आफ्नै उत्पादन गर्दैन, हामीले आफ्ना सेमीहरू थिए, कति राम्रो राम्रो सेमीहरू फल्थे, तरकारीहरूको त्यस्तै थियो। हामीसँग राम्रो राम्रो चरिम्लोदेखि लिएर हाम्रो पुदिनाहरू, आफ्नै करेसा बारेका तिनी चिजहरू अहिले सबै बायङको चटनीमा हामी परिणत भयौँ कि त्यो पनि सिसामा किन्नुपर्ने स्थिति आइसकेको छ।
रैथाने खाना संस्कृति छैन अहिले,
ती छैन। तिलहनका कुरै गर्नुहुन्छ भने हाम्रो आलस, तिल, भाँगो जो चटनीका स्रोतहरू थिए हाम्रा, तिनी पनि छैनन्।
ती पनि छैनन्। अब विदेशबाट आयातित बनी बनाऊ छोप किन्नुपर्ने, बनी बनाऊ अचार किन्नुपर्ने,
हजुर, किन्नुपर्ने अनि चटनीहरू बनी बनाऊ किन्नुपर्ने पुग्यौँ।
त्यो स्थितिमा हामी पुग्यौँ। यो त दुर्भाग्य हो
एक त हाम्रो धन पनि गइरहेको छ त बाहिर खेर गइरहेको।
कि हामी शौखिन भयौँ
शौखिन भन्दा पनि हामी होइन, हामी अल्छी भइयो
कि सुख पाएको भन्ने यसलाई कुट्नु पिन्नु फलाउनु केही गर्नु परेन,
नै, त्यो त अल्छी भइयो। तर एउटाले त मिहिनेत गरिरहेको छ नि। हामी बाहिर गएर पैसा धरार्जन गरेर रेमिटेन्स भित्र्याउँछौँ, फेरि त्यही रेमिटेन्स यहाँ आएर चाहिँ हाम्रो परिवारले खर्च गर्ने चिजलाई फेरि बाहिरका चिज किनेर खुवाइरहेछौँ। हाम्रो पैसा कहाँ छ त? सापो नापो त्यही उसैको हो।
सापो नापो उस्तै भयो। भनेपछि हामीले त्यत्रो मेहनत के का लागि गरे?
के का लागि? केही पनि छैन नि। आज हामी विदेश जान्छौँ भने त्यही भेडा चढाउन गइरहेका छौँ, तिनीका घर बनाइदिन गइरहेका छौँ, तिनी कम्पनीमा तिनी प्याकेजिङ हुने चक्लेटहरूका तिनी प्याकेजिङ हुने कम्पनीमा काम गरिरहेका छौँ। अनि त्यही कम्पनीमा काम गरेर बुझेको पैसा यहाँ आएर त्यही चक्लेट फेरि त्यही यहाँ आएर हामी किनेर फेरि त्यसैलाई पैसा पठाइरहेका छौँ। हाम्रो स्थिति के छ आज? देशको स्थिति आज आर्थिक विचलन हुनुको कारण पनि यिनी हुन्।
यति कुरा पनि हामी सोचेर ठेगानमा जान नसक्ने भएछौँ। हाम्रो
त्यो हाम्रो त्यो सबै बनाएको त्यही खाना पद्धतिले हो।
शरीरलाई चाहिँ, हाम्रो मस्तिष्कलाई पनि, मानसिक स्वास्थ्यलाई पनि त्यसले प्रतिकूल असर बनायो।
तपाईँले जस्तो खाना खानुहुन्छ तपाईँका विचार त्यस्तै हुन्छन्। अनि तपाईँले इभन खाना, म एउटा पाक विशेषज्ञ भएको नाताले पनि खाना बनाउँदाखेरि पनि तपाईँले कस्ता विचार लिएर बनाइरहनुहुन्छ त्यसमा त्यो गुण निहित हुन्छ। त्यो खानामा पनि विचारले पनि परिवार पार्छ।
ए विचारले पनि प्रभाव पर्छ। जस्तो तपाईँले
म रिसिएर खाना बनाइरहेको छु भने त्यो खाना खाने,
प्रेमले दिएको ग्लासको पानी र तपाईँले आक्रोशले दिएको ग्लासको पानीमा फरक छ।
हजुर, पानीमा त्यसमा पनि फरक छ। तपाईँले गएर टेस्ट गर्नु, ल्याब टेस्ट गर्नु भने त्यसमा फरक आउँछ त्यही।
पानी त त्यही धाराको थियो।
तर तपाईँले त्यहाँ विचार कस्तो गराउनु छ त्यसमा त्यो जान्छ। त्यो परीक्षण गरेर सिद्ध भइसकेको कुराहरू हो।
त्यही भएर त हाम्रो नेपाली लोकोक्तिले भने होला, खुसीले पानी खाए पनि तागत लाग्छ भनेको त्यही हो।
तागत लाग्छ। त्यही हो। तपाईँले जस्तो विचारबाट तपाईँले पस्किँदै हुनुहुन्छ खाना, या पकाउँदै हुनुहुन्छ या खाँदै हुनुहुन्छ, त्यो खानामा त्यही विचारहरू निहित भएर गएर तपाईँको शरीरमा त्यसैले त्यसैको काम गर्छ।
फलाउने ठाउँदेखि पकाउने ठाउँसम्म, दिने मान्छेको विचार, उसको मनोभावसम्म त्यो खानाको शक्ति कस्तो हुने, त्यसको चाहिँ तत्त्व त्यसमा के के छ भनी प्रभाव पर्दछ।
विचार प्रभाव पर्छ।
अब समस्या यही छ, हामी सबै सहमत छौँ रैथाने खानेकुरा खाने, नेपाली खाना संस्कृतिलाई अपनाउने भन्नेमा।
हजुर
तर तपाईँले अहिले भनिहाल्नुभयो, सबैले देखिया छ, बारी त बाँझै छ, खेत त बाँझै छ,
हो, बडा गजबको कुरो गर्नु हेर्नुहोस्। मैले अहिले अनि तपाईँ प्रत्येक डिपार्टमेन्ट स्टोरमा जानु भने जुम्लाको दाल भनेर प्याकेटका प्याकेट पाइन्छन्, त्यो कहाँ फलिरहेको छ मलाई पनि थाहा छैन, त कहाँबाट आएको छ, कहाँ जुम्लामा, जुम्लाका बारी बाँझा छन्, केही हदसम्म फल्यो होला, त्यो सबै डिपार्टमेन्ट स्टोरमा कहाँ आइरहेछ, चाहिए जति छ भनेको त्यो हाम्रो जो सेलिङ गर्ने छन्, जो कन्ज्युमर कसरी ठगिएका छन्, रैथाने भनेर कसरी ठगाइएको छ र मान्छेलाई कसरी भुलाइएको छ, त्यो पनि एउटा झुलन्त उदाहरण।
जुम्लामा खाने चाहिए जति छ।
त्यसको मैले घचघचाइरहेको पनि छु सरकारलाई पनि, यो त भएन, यसको अनुगमन हुनु पर्यो, ल्याब टेस्टिङ हुनु पर्यो।
अब सबै स्याउ जुम्लाका हुन्छन् काठमाडौँमा, हिउँदलाई सबै जुनार सिन्धुलीको हुन्छ, चामल जम्मै जुम्लाको मार्सी हुन्छ,
सिन्धुलीको हुन्छ, नै मार्सी हुन्छ, काला नुनिया त झापाको गएर काला नुनिया हुन्छ। हेर्नुहोस्, अझ अड्दो नै जेठो बुढो पोखरामा फल्ने जेठो बुढो त्यही पोखरा काला पुग्दैन, तर यहाँ जेठो बुढो चामल भनेर बेचिन्छ बोराका बोरा, कसरी कहाँ आइरहेको छ।
जति चाहिने
त्यसले त एउटा स्वास्थ्य मानव जीवनमा के अरे कन्ज्युमरको स्वास्थ्यमा पनि त खेलवाड गरिरहेको हो नि।
अब हामीले स्वस्थकर खानेकुराको लागि अब जे उपलब्ध छ, हामी उपलब्ध नभएको त्यत्रो रूपान्तरण भर्खर एउटा उपभोक्ताले गर्न सक्दैन। स्वस्थकर खानेकुरा यहीँ भित्रबाट छानेर कसरी खाने त? कस्तो कस्तो
एउटा पकाउने पद्धतिमा हामी जानु पर्यो, मसिनरी पकाइ पद्धति हुनु भएन। हाम्रा जो जस्तै गिल्टीको हामी एल्मुनियमको भाँडामा
त्यो भने के सर, जो अहिले हामी प्रेसर कुकरमा पकाइरहेछ त्यो ठिक होइन?
पकाउँछौँ, त्यो ठिक होइन।
केमा त
तपाईँको माटाका भाँडा या फलामको भाँडोमा, फलाम ठिक, तामा पित्तल, तर पित्तलमा त्यति हुँदैन होइन, तामामा पानी राखेर खानु पनि एकदम मानिन्छ, त्यसमा पनि कैयौँ नर्म्सहरू छन्।
फलाम ठिक, तामा पित्तल।
त्यसो भएर हाम्रो जो एक्चुअली भन्यो भने हामी हाम्रो शरीर र माटोको सम्बन्ध छ एउटा। हाम्रो पहिला जो पुर्खाहरूले माटोको हाँडीमै पकाउने चलन थियो, माटोको भाँडामै पकाउने चलन थियो, अहिले वेस्टर्नले पनि त्यो सुरु गरिसकेको छ।
काठमाडौँमा नि ठाउँ ठाउँमा सहरहरू मटका चिया के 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 भनेर आइरहेछ, त्यसमा मान्छेको ध्यान गएको छ।
हजुर आइरहेछ। अनि त्यो एउटा यो रिसाइकल त हुन्छ नि, एउटा रिभर्स हुन्छ क्या, मान्छेले एक त छोड्छ त्यहाँबाट त्यो आयो फेरि पछाडि प्रयोग गर्नुपर्ने हो नि।
राम्रै सुरु गरे हो यो।
राम्रै सुरु भएको यो, राम्रै सुरुवात हो। जतै अहिले कटियाहरूको उसमा माटाका भाँडामा बिरयानीहरू बेच्नेहरू चलन छ, कमसेकम ए यसमा जानु पर्दो रहेछ, मान्छे त्यो माटासँग त जोडिन सोख मात्रै होइन, रिलेटेड छ, जानेर होस् नजानेर होस् त्यो प्रकृतिसित रिलेटेड भएर आयो, त्यो राम्रै छ।
सोख मात्रै होइन, सुख गर्न मात्रै खोजे होइन, यो प्रकृतिसँग रिलेटेड छ, त्यो राम्रै छ। हाम्रो घरमा नि त्यो सुरु गर्न पायो भने एउटा भाँडोको कुरा गर्नुभयो यहाँले होइन, भाँडो कि माटो कि फलाम कि भए तामै भए राम्रो।
हजुर हजुर हजुर, हामीले काँसकै कसौडी,
अहिले त तपाईँले भने यी कुकरहरू चाहिँ भएन भनेर अहिले काला कुकरहरू के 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 छ, ती सब बेठिक हुन् कि
हजुर त्यो झन् अझै झन् डेन्जर हो त्यो। त्यो इजी त हुन्छ मान्छेलाई पकाउन, हेनतेन गर्न, देउदा सुन्दर हुन्छ, भव्य पनि हुन्छन्, तर त्यो क्यान्सरको घर हो। त्यसमा कार्बनहरू लेपिएको हुन्छ, किनभने तेल धेरै युज नगर्नु पऱ्यो भनेर। तर तेल धेरै युज नगर्ने, चिल्लो नखाने भने त्यहाँ उता चाहिँ कार्बन लेपेको उसमा भाँडामा पकाएर खाएर हामी कहाँ स्वास्थ्यकर हुन सक्छौँ?
त्यो बेकारको विज्ञापन रहेछ। त्यसो भए
टोटल बेकारको विज्ञापन त हामी विज्ञापन पछाडि मात्रै भएको छौँ।
अहिले त मान्छे त घरका कुकरहरू हटाउँदै त्यो महँगा महँगा काला कुकरहरू ल्याएर यो चाहिँ राम्रो हुन्छ अरे, गजब हुन्छ अरे।
हजुर, त्यो सबभन्दा झन् डेन्जर हो त्यो। तपाईँले त्यसलाई झुसले पक्का एकचोटि त एकदम राम्रोसँग ढुङ्गाले रगडेर हेर्नु होला, त्यस्तो कस्तो कालो लेप्रो निस्कन्छ, त्यो भनेको एउटा कार्बन हो। त्यो बर्न भइसकेपछि त झन् क्यान्सरको घर हो त्यो, त्यो स्लो पोइजन हो।
ओहो, त्यसो भए त्यति महँगोमा किन जाने? त्योभन्दा सस्तो त माटै छ, त्योभन्दा सस्तो फलामै छ, अथवा त्यति बराबरमा तामै आउला भने त्यता किन नलाग्ने?
माटै फलामै छ, त्यो तामै आउला होइन। हामी कसौडीहरू त हाम्रो काँसकै आउलान्,
काँसकै आउलान्, काँसका कसौडी ठिक छन्।
काँसका कसौडी पहिलाको काँसकै कसौडीमा, पहिला त्यो तामाकै कसौडीमा त खाना बनाउन्थ्यो, त्यसैमा दाल थियो।
त्यसो भए भाँडा, हाम्रो भान्साको भाँडा फेरौँ होइन,
हाम्रो भान्साको भाँडा फेरौँ, सकिन्छ अन्न पनि फेरौँ,
अन्न कसरी फेर्ने रहेछ र? अब
अन्न वरिपरि बारीमा उब्जाउन सुरु गरिदिने, आफैले उत्पादन गर्ने।
आफैले उत्पादन गर्ने।
तपाईँले अरू केही पनि सक्नुहुन्न, तपाईँले 30%सम्म पनि गर्नुहुन्न, तपाईँ आफ्नो लाइफलाई 30% त सम्हाल्नु हो नि। 70% हामीले बाहिरको खाएर बिरामी हौँला, 30% त तपाईँकै करेसा बारीमा गऱ्यो भने तपाईँलाई एक त ऊर्जा पनि दिन्छ।
करेसाबारीको त नमिठो हुने, जिब्रै मातिसक्यो सर मान्छेहरूको।
त्यो हाम्रो सबै पाकेटका मसला हाल्नुपर्ने छ, जे हाम्रो वरिपरि त्यो मसलाहरू लगाउने, जिम्मोहरू रोप्ने, त्यसपछि मरौटीहरू रोप्ने, त्यो टिमुरहरू खोजेर लिएर आउने त्यो छैन।
हाम्रो
अहिले त टिमुर करिब करिब बाहिरबाट आउनु थालिसकेको छ फेरि।
त्यसो भए दीर्घ जीवन बाँच्ने हो भने
तपाईँको सेरोफेरोलाई तपाईँले सुधार्नुपर्छ, तपाईँकै सेरोफेरोमा फलाउन खोज्नुपर्छ, सक्नुपर्छ र मात्रै जीवन सुध्रिन्छ। हामी कहाँ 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 बुट्टाहरू ल्याएर लगाउँछौँ फुल, ताइने तुइको फुलको लागि, त्यही करेसाबारीमा तपाईँले त्यो एउटा बिरुवालाई फुललाई मल दिनुहुन्छ भने एउटा तपाईँ सेमी रोप्न सक्नुहुन्न र?
अवश्य सकिन्छ, सक्ने काम हुन्। हिजो सकेका थिए, आज पनि सक्नु, समय उत्तिकै छ
हिजो सकेका थिए नि, उत्तिकै छ। हाम्रो समय त घोप्टी पर्दाखेरि गइसकेको छ
भनेको मोबाइल हेर्दा
मोबाइल हेर्दाखेरि। कहिले त खानाको डढेको पनि हुन्छ, हेर्नुहोस्, त्यतिसम्म हेरिन्छ भने त्यो एउटा विकृति हो।
यसलाई सुधार गर्नुपर्छ, तर ढिला गर्नु हाम्रो निम्ति झनै बढी ऋणात्मक छ।
हो।
अब छुट्टिने बेला भयो सर, केही धेरै कुरा छुटिया छन्, तर खानाकै बारेमा छोटा केही।
खानाको बारेमा तपाईँले सकभर कहिले कहिले बाहिर गएर खानु या बाहिर गएर खाए पनि कस्तो किसिमको होटल या रेस्टुरेन्टमा गएर खाइन्छ त्यसको पनि एउटा छानबिन। सकभर आफै पकाएर राम्रो चिजहरू आफूले सेमेन्ट
तपाईँ आफै होटल चलाएर भर्सक घरमै खानुहोस् भन्दै हुनुहुन्छ।
नै नै म आफै होटल चलाएर घरमा खानुहोस् भन्नुको कारण के भने तपाईँले 70% खाना त आफ्नो घरमा खानु पर्यो, 30% ठिक छ, त्यसले त्यति विकृति पनि ल्याउनु तपाईँले त्यसले कहिले कहिले।
कहिले कहिले
अनि घरमै खाने चिजमा पनि तपाईँको पर्चेजिङ, तपाईँले के किन्दै हुनुहुन्छ, कस्तो चिज किन्दै हुनुहुन्छ, कहाँको के किन्दै हुनुहुन्छ, त्यसको पनि ज्ञान हुनु पर्यो। र अर्को सौहार्द रूपमा पकाउँदाखेरि या पस्किँदाखेरि या दिँदाखेरि तपाईँ विचारहरू पनि सकारात्मक हुनु पर्यो।
ओहो, त्यो खुसी, त्यो आनन्द, त्यो हँसिलो, मुख मात्रै होइन मन पनि,
त्यो खुसी हँसिलो होइन, अनि त्यो मन पनि हँसिलो हुनु पर्यो। त्यो खानाले बल्ल हँसिलो, अर्को खाने मान्छेमा पनि हँसिलो मन बनाइदिन्छ, उसप्रति पोजिटिभ भावहरू निस्कन्छन्। वर्ल्डमै वैज्ञानिकहरूले सिद्ध गरिसकेको चिज हो। त्यही भएर आमाको खाना मिठो हुन्छ, तर आमाको खाना जस्तै पकाउनु पर्यो।
अरू सबैले आमाको मन भएर, आमाको हृदय भएर पकाउनु पर्यो, खाउनु पर्यो। खाने मान्छेले पनि त्यो असाध्यै अमृत तुल्य छ भन्ने महसुस गरेर खानु पर्यो, तब मात्रै त्यसले शरीर र चाहिँ हाम्रो मस्तिष्कलाई फाइदा गर्छ।
पर्यो, फाइदा गर्छ।
त्यस्ता खानेकुरा खाउँ भन्ने यहाँको सल्लाह।
हजुर
धेरै कुरा थिए सर, समय पत्तै नपाई बिजुली गतिमा गइगयो।
हजुर,
यो समय प्रत्यक्ष प्रसारणमा सहभागी हुनुभयो, हामीले थाहा पाउनु पर्ने कुरा धेरै थाहा दिनुभयो। हजुरलाई मुरी मुरी धन्यवाद छ।
धन्यवाद हुन्छ सम्पूर्ण थाहा खबरको टिम, रेडियो टिमहरूलाई र सुन्ने श्रोताजनहरूलाई। केही कमेन्टहरू केही सुनेर चाहिँ केही सिक्नुहोस् या मैले पनि केही सिक्न पाउँछु तपाईँसँग, यो भए यसो हुन्थ्यो भन्ने चिजको आशा पनि राख्दछु।
आशा त हामीले थप राखेका छौँ, कहिले कहिले यहाँले भन्नुभएको जस्तो यसै गरी यस्तै महत्त्वपूर्ण छलफल गर्ने अवसर फेरि फेरि पनि हामीलाई त्यो मौका दिनुहोला। हस्, धन्यवाद, नमस्कार सर।
धन्यवाद, नमस्ते।
हामी तीजको दर र स्वास्थ्यवर्धक खानेकुरा, अझ रैथाने खानेकुराको बारेमा भान्से लक्ष्मणप्रसाद भण्डारीज्यूसँग संवाद गर्दै थियौँ। पाकविज्ञ, आलीदेखि थालीसम्मका अभियन्ता, उहाँले भन्नुभयो झैँ हाम्रो भान्सादेखि आलीसम्म, थालीदेखि आलीसम्म सुधार गरौँ र सकेसम्म आजैबाट खाना सुधार गऱ्यौँ भने जीवन पनि सुधार हुने महत्त्वपूर्ण जानकारी यो ज्ञान पाएका छौँ। यसलाई सुनेर मात्र होइन, उपयोग गरेर जीवन अनुकूल बनाऊ। हुन्छ, सुनिदिनु भयो, तपाईँलाई धन्यवाद छ। भोलि फेरि भेटौँला। नमस्कार।